Modiji, Nepal is a loyal country. Most of the Nepalese people, we are loyal. But if you want to take the wrong advantage of Nepalese loyalty, remember, I want to give you challenge. I want to give you open challenge. We can completely destroy India. Navy सङ्घ निकटका विद्यार्थीहरूले, वाइसिएल निकटका विद्यार्थीहरूले शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्न पाउने, भारतीयको विरोध गर्न पाउने, तर त्यसमा चाहिँ विप्लवले गर्न नपाउने, राप्रपाले गर्न नपाउने, यो कदापि हुँदैन। सरकारले यो निकै गलत हरकत देखाएको छ। आज हामी जुनसुकै वादी भए पनि, जुनसुकै पार्टी भए पनि, म के भन्न चाहन्छु भने आज त हामीले विदेशी शक्तिको विरुद्ध चाहिँ लड्नु परेको छ, विदेशी शक्तिको सामना गर्ने बेला आएको छ। त्यसैले अहिले यहाँ नेपालमा कोही सत्तापक्ष छैन, कोही प्रतिपक्ष छैन। यो वादी उवादी तपाईँ सबै छोड्नुहोस्, अहिले विदेशीको विरुद्ध लड्नु परेको छ। त्यसैले यतिखेर लड्दै गर्दा विदेशीको विरुद्ध, यो भारतले गरेको सीमा आतंकको विरुद्ध लड्दै गर्दा तपाईँ हामी सम्पूर्ण नेपाली हो। अहिले नेपाली बाहेकहरू कोही पनि छैन। हिजो हामीलाई कुट्नेहरू, आक्रमण गर्न आउनेहरू खुलमखुला हिँडिरहेका छन्। उनीहरूलाई आज राज्यको सुरक्षा छ, राज्यले प्रोटेक्सन गरेर चाहिँ उनीहरूलाई एकदम उकासिरहेको छ, उचालिरहेको छ, राज्य आफैले लगाएको छ। तर अब राज्य आफै लाग्दै गर्दा देशको सुरक्षा संयन्त्र नै हामी विरुद्ध चाहिँ खनिँदै गर्दा कुनै पल पनि सुरक्षित छु भनेर महसुस गर्न सक्ने अवस्था चाहिँ छैन। र अझ म के भन्न चाहन्छु भने 3 दिन अघि हामीले चाहिँ यो सीमा मिचेको विषयमा कार्यक्रम गर्यौं चितवनमा। त्यो कार्यक्रमलाई पनि आज चितवनका प्रशासनले हाम्रो त्यो कार्यक्रममा पनि निस्तेज लगाएका छन्। म यहीँबाट अनुरोध गर्न चाहन्छु, हामी कसैको भाग खोज्न आएका होइनौँ। भारत नेपालकै कारणले सखाप हुनेछ, यो लेखेर राख्नुहोस्। म मोदीजीलाई अनुरोध गर्न चाहन्छु, आज चाहिँ पाकिस्तानसँग लडिरहेका, पाकिस्तानसँग चाहिँ तपाईँको भूमि रक्षा गरिरहेका वीर गोर्खाली सेनाहरूले तपाईँको भूमि छोडेर आज इन्डियन आर्मीबाट चाहिँ फिर्ता यदि आइदिने हो भने तपाईँको देशको हालत के हुन्छ, आज तपाईँले यो कुरा बुझ्न जरुरी छ।
आदरणीय दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सगुन खबरमा। आज हामी चितवनमा छौँ र चितवनमा यति बेला नेपालका लागि नेपाली समर्थक शङ्कर तिवारीसँग कुरा गर्ने जमर्को गरिरहेका छौँ। यति बेला भारतले लिपुलेखमा 372 वर्ग किलोमिटर सीमा मिचिरहेको छ र नेपालका नेताहरूबाट खासै ठोस कदम हुन सकिरहेको छैन। सचिव स्तरीय वार्ता समिति मात्र गठन गर्ने भनेर भारतले सहमति जनाइरहँदा नेपालका लागि नेपाली अभियानको अबको धारणा के हो भन्ने विषयमा म यहाँ चितवनका एकजना अभियन्ता शङ्कर तिवारीसँग कुराकानी गर्न गइरहेको छु। हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु सगुन खबरमा।
धन्यवाद, धन्यवाद हजुरलाई।
के गर्दै हुनुहुन्छ आजकल?
अहिले यतिखेर हालसालै यो अलिकति अभियानहरूतिर नै व्यस्त थियौँ र अहिले यो जुन सीमाको विषय जोडिएको छ, अहिले चाहिँ सीमाकै विषयमा चाहिँ कार्यक्रमहरू गर्ने, जनतालाई चाहिँ अलिकति सचेतना दिने, सरकारलाई खबरदारी गर्ने यो अभियानमा नै अहिले अलिक बढी व्यस्त छु।
अनि हजुरको चाहिँ अस्ति पनि तपाईँलाई चाहिँ प्रहरीले गिरफ्तार गर्यो चितवनमा कार्यक्रम ज्ञानेन्द्र शाहीले आक्रमण हुँदै गर्दा तपाईँको हात पनि भाँचियो भन्ने हामीले समाचार पायौँ।
हजुर
अहिले चाहिँ कस्तो छ तपाईँको अवस्था?
ठिक छ। अहिले मेरो हातमा चाहिँ अलिकति यो जरक मरक गर्दाखेरि, अलिकति काम गर्दाखेरि चाहिँ अलिकति अहिले पनि पेन भइरहन्छ, त्यति राम्रोसँग चाहिँ निको भइसकेको त छैन। जे होस् अहिले चाहिँ फिट एन्ड फाइन नै छु।
अनि सुरक्षाको हिसाबले कतिको?
अब सुरक्षाको हिसाबले के छ भने हिजो हामीलाई कुट्नेहरू, आक्रमण गर्न आउनेहरू खुलमखुला हिँडिरहेका छन्। उनीहरूलाई आज राज्यको सुरक्षा छ, राज्यले प्रोटेक्सन गरेर चाहिँ उनीहरूलाई एकदम उकासिरहेको छ, उचालिरहेको छ, राज्य आफैले लगाएको छ। तर अब राज्य आफै लाग्दै गर्दा देशको सुरक्षा संयन्त्र नै हामी विरुद्ध चाहिँ खनिँदै गर्दा कुनै पल पनि सुरक्षित छु भनेर महसुस गर्न सक्ने अवस्था चाहिँ छैन।
अनि तपाईँहरूले चाहिँ जस्तो कि प्रहरीसँग तपाईँहरूले समन्वय गरिराख्नु भएकै होला, के हुँदैछ भनेर तपाईँहरूले बुझ्दाखेरि उहाँहरूले चाहिँ कस्तो खालको जवाफ?
प्रहरीसँग समन्वय गरिएको छ, तर प्रहरीसँग समन्वय गर्दाखेरि हामीलाई सुरक्षा दिने, हामीलाई सुरक्षा मेन्टेन गर्ने त्यो त दोस्रो कुरा भयो। आक्रमण गर्नेहरू जो थिए, ज्ञानेन्द्र शाहीलाई चाहिँ आक्रमण गर्ने व्यक्तिहरू एकदम प्रष्ट रूपमा चाहिँ भिडियोमा देखिँदै गर्दा, भिडियोको फुटेजमा देखिँदै गर्दा पनि प्रहरी चाहिँ एकदम मौन बसेको छ। त्यो हुँदै गर्दा पनि यसले पनि के देखाउँछ भने चितवन प्रहरीसँग चाहिँ एउटा नेगोसिएसन गर्नु, चितवन प्रहरीसँग चाहिँ एउटा समझदारी गर्नु त्यो कुनै जरुरी नै छैन। यो बाल्लोमा पानी खन्याएको भन्छ नि, अहिले एकदम भएको नै त्यही छ। मलाई हिजो आक्रमण हुँदै गर्दा पनि वाइसेलका केही साथीहरू आएर चाहिँ मैले कार्यक्रम गर्न लाग्दै गर्दा मेरो हातमा चाहिँ माइक खोज्दै गर्दा वाइसेलका केही साथीहरूले मलाई आक्रमण गर्न खोज्नुभयो। प्रहरीले के गरिदिनु भयो भने ती साथीहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ भगाएको नाटक गरेर अनि मलाई चाहिँ प्रहरीले चाहिँ गिरफ्तार गर्दै गर्दाखेरि चाहिँ मेरो हात भाँचियो। त्यसैले प्रहरीको नियत चाहिँ चितवन घटनाबाट, असोज 11 गतिको चितवन घटनाबाट एकदम खुला रूपमा देखिएको छ। र अझ म के भन्न चाहन्छु भने 3 दिन अघि हामीले चाहिँ यो सीमा मिचेको विषयमा कार्यक्रम गर्यौं चितवनमा।
त्यो कार्यक्रमलाई पनि आज चितवनका प्रशासनले हाम्रो त्यो कार्यक्रममा पनि निस्तेज लगाएका छन्। म यहीँबाट अनुरोध गर्न चाहन्छु, हामी कसैको भाग खोज्न आएका होइनौँ, नेपालीपनको रक्षा गर्न आएका हौँ। कृपया धेरै बकबक नगर्नुहोस्, कसैको भाग खोज्न आएको होइनौँ हामी।
के भन्नुभयो, किन चाहिँ तपाईँहरूको कार्यक्रम रोक्नुभयो सीमा सम्बन्धी?
सीमा सम्बन्धी कार्यक्रम थियो र हाम्रा संयोजक चितवनका संयोजकज्यूले चाहिँ आफैले नेपालको लागि नेपाली अभियानको तर्फबाट चाहिँ सिडिओ साहबलाई र जिल्ला प्रहरी कार्यालयमा चाहिँ उहाँ आफैले कार्यक्रम गर्ने अनुमति मागेर चाहिँ पत्र पठाउनु भएको थियो। सिडिओ साहबले बकाइदाले अनुमति दिनुभएको थियो। पछि सिडिओ साहबले चाहिँ फोन गरेर के भन्नुभयो भने अहिले तत्कालै केही दिन अघि हामीले यो हाइवे क्षेत्रमा चाहिँ कार्यक्रम गर्न निषेध गरेका छौँ, त्यसैले तपाईँको कार्यक्रम चाहिँ हाइवे क्षेत्रमा नगरिदिनुहोस्, जिप्रका अगाडिको चौर गेस्ट हाउस चोकमा चाहिँ गएर तपाईँको कार्यक्रम गर्नुहोस् भनेर भन्नुभयो। त्यसलाई हामीले मान्यौँ, कुनै पनि नाइनास्ती गरेनौँ। तर हामीले कार्यक्रम बोलाउँदै गर्दा, प्रचार गर्दै गर्दा, सबै पब्लिकहरूलाई चाहिँ इन्फर्मेसन दिँदै गर्दा के भनेर इन्फर्मेसन दिएको थियौँ भने हाम्रो भेला 24 कोटीमा, त्यही 24 कोटीमा चाहिँ कोर्ट सभा गर्ने भनेर हामीले इन्फर्मेसन दिएका थियौँ। त्यसै अनुरूप हामीले 24 कोटीमा चाहिँ केही छेड जम्मा भएर मास कलेक्सन गर्दै गर्दा पनि प्रहरीले त्यहाँ चाहिँ हामीलाई निकै बल प्रयोग गरेर लखट्यो। तर अनुरासभीका साथीहरू चाहिँ बकाइदाले हामी पछि चाहिँ आएर त्यहीँ बसेर कार्यक्रम गरे। त्यो हुँदै गर्दा पनि यसले प्रश्न के देखाउँछ भने चितवनमा केही गर्नको लागि चाहिँ पार्टीकै झोले हुनुपर्दो रहेछ, एउटा पब्लिकको हैसियतले चाहिँ चितवनमा केही पनि गर्न नपाइने रहेछ। मैले यो कुरा चाहिँ महसुस गरेँ।
हजुर, अनि तपाईँले अहिले जुन यो 372 किलोमिटर वर्ग किलोमिटर क्षेत्रफल भारतले नेपालको खुल्लम खिल्ला रूपमा मिचिरहेको छ, यस विषयमा चाहिँ नेपालको लागि नेपाली अभियानले कस्तो खालको कदम चाल्दैछ, कसरी सरकारलाई दबाब दिँदैछ?
हजुर, आज हामीले जब यो भारतको नक्सामा चाहिँ यो लिपुलेक, कालापानी र लिपुया धिरालाई चाहिँ जुन नेपालको 372 वर्ग किलोमिटरको भूमि छ यो हडप्दै गर्दा चाहिँ यो जब बाहिर आयो त्यसपछि लगत्तै नेपालको लागि नेपाली अभियानलाई चाहिँ सरकारसँग चाहिँ यो विषयमा स्पष्ट धारणा माग्ने, सरकारलाई चाहिँ गचगच्याउने, भारतलाई पनि अलिकति दबाब दिने र विशेष गरी पब्लिक अवेरनेस क्रिएट गर्ने, भारत विरुद्ध लाग्नको लागि चाहिँ यो सीमा आतंक विरुद्ध लाग्नको लागि पब्लिक अवेरनेस गर्ने काम गरिरहेको छ।
हजुर हजुर।
आज हाम्रो माइती घरमा चाहिँ रेगुलर कुनै पनि दिन ग्याप भएको छैन। आज हामीले रेगुलर चाहिँ माइती घरमा कार्यक्रम गरिरहेका छौँ।
अब चाहिँ चितवनमा चाहिँ यो अभियान चाहिँ सेलाएको हो कि जस्तो देखिन्छ, जस्तो कि सुरक्षाको दृष्टिले पनि चितवनमा तपाईँहरूलाई डर छ भन्ने कुरा आयो होइन? अब तपाईँहरूले चाहिँ कहिले कार्यक्रम गर्नुहुन्छ चितवनमा चाहिँ?
सुरक्षाको दृष्टिले डर छ भन्दै गर्दा म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने यदि ज्यानको माया हुन्थ्यो भने जागिर खाएर बसिन्थ्यो, ज्यानको माया नभएर नै देशको लागि हिँडिया छ। सुरक्षाको थ्रेट छ भनेर पछि हटिँदैन, कार्यक्रम गरिन्छ, ढुक्क हुनुहोस्, कार्यक्रम गरेरै छोडिन्छ। हामी मरे पनि हाम्रा साथीहरूले, हामी पछिका चाहिँ साथीहरूले कार्यक्रम गर्छन्, नयाँ साथीहरू जति पनि जोडिन्छन्, हामीलाई आक्रमण गर्लान् तर हाम्रो विचारलाई कहिले पनि यिनीहरूले आक्रमण गर्न सक्दैनन्। आज राज्यले हामीलाई आक्रमण गर्ला, हामीलाई मार्ला, तर हाम्रो विचारलाई मार्न कदापि सक्दैन। म यो कुरा चुनौती दिन चाहन्छु। कार्यक्रम हामी बकाइदाले कार्यक्रम गर्नेछौँ। हामी यसको चाहिँ अहिले एकदम तयारीमै छौँ, बेग्लै चाहिँ एकदम आन्तरिक तयारी, आन्तरिक छलफलमै बढी व्यस्त छौँ।
अनि जुन तपाईँहरूको चाहिँ अस्ति आक्रमण भयो नि, त्यसमा चाहिँ तपाईँहरूले प्रचण्डलाई नै किटानी जाहेर दिनुभयो चितवनमा।
हजुर
अब जुन हिसाबले प्रचण्डको जुन हिसाबले त्यो अब शक्ति छ होइन, जस्तो कि उहाँको पूर्व बडीगार्ड नै अहिले चितवनको प्रमुख हुनुहुन्छ, तपाईँहरूलाई त बहुत धेरै नै खतरा देखिन्छ नि चितवनमा चाहिँ।
हजुर हजुर, खतरा देखिन्छ एकदम। त्यो मैले अघि नै पनि भनिसकेको छु, कति पनि बेला चाहिँ म सुरक्षित छु भनेर सुरक्षाको प्रत्याभूति गर्न सकेको छैन, तर सुरक्षाको थ्रेट छ भन्दैमा सत्य बोल्न चाहिँ पछि हटिँदैन। अझै पनि दावा गरेरै भन्छु, त्यो घटनाका मुख्य योजनाकार कामरेड प्रचण्ड र उहाँकी पुत्री कमरेड रेणु दाहाल नै हो। म यो कुरा ठोकुवाका साथ भन्छु।
अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त? त्यो पक्राउ जुनले आक्रमण गरे हजुरहरूमाथि, तिनीहरूलाई चाहिँ पक्राउ गर्नको लागि कसरी अगाडि बढ्नुहुन्छ हजुरहरू?
हजुर, पक्राउ गर्नको लागि कसरी अगाडि बढ्नुहुन्छ भन्ने सवालमा के भन्न चाहन्छु भने चितवन प्रहरीले दुईजनालाई पक्राउ गरेको भनेर एउटा समाचार आएको छ। अब त्यो विषयमा आधिकारिक हामीलाई पनि चितवन प्रहरीले बताएको छैन। एकजनाको चाहिँ नाम खुलाइएको छैन। एकजना अविरल पोखरेल जो महानगरकी प्रमुख रेणु दाहालकी ड्राइभर हुनुहुन्छ, आज उहाँलाई त समातेको छ। यो विषयमा म चितवन प्रहरीलाई धन्यवाद त दिन चाहन्छु। तर यो हुँदै गर्दा हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने चितवन प्रहरीले अझै ड्रामा चाहिँ अझै पनि गरिराखेको छ। जो मुख्य अभियुक्त छन् सन्तोष पनेरू, नितिन राई अनि पूर्व वाइसेल चितवनका अध्यक्ष ईश्वर रेग्मी लगायतका व्यक्तिहरू चाहिँ यो घटनाका मुख्य योजनाकार हो। तिनीहरूलाई चाहिँ जुनसुकै हालतमा पनि चितवन प्रहरीले समात्नुपर्छ। यो घटनामा चाहिँ कुनै पनि खालको चाहिँ त्यो एकदम असर पर्ने घटना चाहिँ प्रहरीले गर्न पाउँदैन। म यो कुरा चाहिँ चेतावनी दिन चाहन्छु चितवन प्रहरीलाई।
अनि तपाईँहरूलाई चाहिँ तपाईँहरूको अभियानमा जो पनि संलग्न छन् तिनीहरूलाई चाहिँ प्रहरीले एकदम खुलेआम रूपमा एकदमै चाँडो चाँडो पक्राउ गरिरहेको देखिएको छ होइन, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर, अब यो यस्तो छ, राज्य आज डराइरहेको छ किनकि हामीले एउटा भ्रष्टाचार विरोधी अभियान, भ्रष्टाचार विरोधी कदम जब सुरु गर्यौं त्योदेखि नै के भएछ भने राज्य चाहिँ आज एकदम राज्यको मुटु हल्लिएको छ कि राज्यका संयन्त्रहरूको, ओहो यिनीहरूले त हाम्रो भाग खोज्न आए, यिनीहरूले त हामीलाई सिद्ध्याउने भए, आज राज्य चाहिँ डराएर हामी विरुद्ध चाहिँ दमन गर्दैछ। म यो विषयलाई चाहिँ यसरी नै लिन्छु, आज राज्य नै डराएर चाहिँ हामी विरुद्ध लाग्दैछ, तर जित सत्यको नै हुन्छ। हामी भाइलेन्समा विश्वास गर्दैनौँ। मैले बारम्बार हामी नेपालको लागि नेपाली अभियन्ताहरूले चाहिँ यो विषयमा बारम्बार भनिरहेका छौँ, हामी कहिले पनि भाइलेन्समा विश्वास गर्दैनौँ, किनभने हामी गौतम बुद्धको देशका नागरिक हौँ। हामी शान्तिपूर्ण तरिकाले चाहिँ अघि बढ्नेछौँ। तर यदि हाम्रो नरमपनलाई हामी शान्तिपूर्ण तरिकाले अघि बढ्छौँ भनेर यदि हाम्रो यो लोयालिटीलाई कसैले चाहिँ हाम्रो कमजोरी ठानेर गलत फाइदा उठाउन खोज्छ भने ढिलो र चाँडो त्यो अवश्य सिद्धिनेछ। त्यसको नैतिक पतन 100% गर्नेछौँ।
हजुर, अनि तपाईँ बल्ल उमेरको हिसाबले कुरा गर्दाखेरि बल्ल 19 वर्षको हुनुभयो होइन, तपाईँ त अहिले करियरलाई फोकस गर्ने बेलामा अहिले जुन हिसाबबाट देशको भ्रष्टाचारलाई निर्मूल गर्छु भनेर भ्रष्टाचार विरुद्ध अभियानमा जोडिरहँदा तपाईँलाई चाहिँ आफ्नो भविष्यप्रति चिन्ता लाग्दैन?
हजुर हजुर हजुर। मलाई मेरो भविष्यभन्दा पनि देशको चिन्ता बढी ठुलो छ र म तपाईँलाई के भन्न चाहन्छु भने म पछिका पुस्ताले कसैले पनि यसरी आफ्नो व्यक्तिगत जीवनलाई, व्यक्तिगत करियरलाई पूर्ण रूपमा तिलाञ्जली दिएर चाहिँ म देशको लागि केही गर्छु भनेर हिँड्न नपरोस्।
हजुर हजुर
म मेन त्यो चाहन्छु। आज म पछिका कोही पनि पुस्ताहरू शङ्कर तिवारी बन्न नपरोस्, हामी पछिका कोही पनि पुस्ताहरू ज्ञानेन्द्र शाही बन्न नपरोस्। हामी पछिका पुस्ताले चाहिँ यसरी सरकार विरुद्ध बोल्ने, सरकारलाई घचघच्याउने, भ्रष्टाचार विरोधी अभियान चाहिँ चलाउने यो बाध्यता कुनै पुस्तालाई पनि नहोस्। यो हाम्रो रहर होइन, बाध्यता हो। अहिले मलाई मेरो करियर भन्दा पनि देशको माया बढी छ।
हजुर। अनि हिजो मात्र सरकारले चाहिँ लगभग धेरैजनालाई पक्राउ गर्यो, जुन यो सीमा विवादलाई नेपाल सरकारले टुङ्ग्याओस् भनेर आन्दोलन गरिरहँदा मानिसहरूलाई हिजो सरकारले काठमाडौँबाट पक्राउ गर्यो।
हजुर हजुर।
सरकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो?
करिब करिब 27 जना विद्यार्थीहरू लगायत सम्पूर्ण व्यक्तिहरूलाई गरेर चाहिँ 27 जना, करिब करिब 27 जना व्यक्तिहरूलाई समातिएको छ।
हजुर
र मलाई जहाँसम्म लाग्छ ती सबै समातिएका व्यक्तिहरू विप्लव निकट र राप्रपा निकटका विद्यार्थी अथवा कार्यकर्ताहरू छन्। म के अनुरोध गर्न चाहन्छु भने केही दिन अघि अनुराग साथीहरूले भारतीय दूतावास घेराउ गर्नुभयो र त्यसको भोलिपल्ट नेविसंघका साथीहरूले भारतीय दूतावास घेराउ गर्नुभयो र हिजो विप्लव निकट र राप्रपा निकटका विद्यार्थीहरूको कार्यक्रम थियो।
हजुर
नेवी संघ निकटका विद्यार्थीहरूले, वाइसेल निकटका विद्यार्थीहरूले शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्न पाउने, भारतीयको विरोध गर्न पाउने, तर त्यसमा चाहिँ विप्लवले गर्न नपाउने, राप्रपाले गर्न नपाउने यो कदापि हुँदैन।
हजुर।
सरकारले यो निकै गलत हरकत देखाएको छ। आज हामी जुनसुकै वादी भए पनि, जुनसुकै पार्टी भए पनि म के भन्न चाहन्छु भने आज त हामीले विदेशी शक्तिको विरुद्ध चाहिँ लड्नु परेको छ, विदेशी शक्तिको सामना गर्ने बेला आएको छ। त्यसैले अहिले यहाँ नेपालमा कोही सत्ता पक्ष छैन, कोही प्रतिपक्ष छैन। यो वादी उवादी तपाईँ सबै छोड्नुहोस्, अहिले विदेशीको विरुद्ध लड्नु परेको छ। त्यसैले यतिखेर लड्दै गर्दा विदेशीको विरुद्ध, यो भारतले गरेको सीमा आतंकको विरुद्ध लड्दै गर्दा तपाईँ हामी सम्पूर्ण नेपाली हो। अहिले नेपाली बाहेक अरू कोही पनि छैन। तर सरकारले हिजो जुन हरकत देखायो त्यो हरकतको चाहिँ जति विरोध गरे पनि कम हुन्छ। सरकारले वास्तवमा यो सरकार आफैले राज्य आतंक गर्दैछ। जुन हिजो विद्यार्थीहरूलाई समातेको छ त्यति मात्र नभइकन लिपुलेकमा चाहिँ राष्ट्रिय झण्डा गाड्न जाने केही विप्लवका कार्यकर्ताहरूलाई प्रहरीले समातेको छ। यो हुँदै गर्दा चाहिँ के देखिन्छ भने सीमा कतै चाहिँ मिचिएर नमिचिएर बेचिएको पो हो कि, त्यो प्रश्न चिन्ह नि आज सरकारकै गतिविधिले खडा भएको छ।
अनि तपाईँहरूको भाषण अभिव्यक्ति हेर्दा चाहिँ तपाईँहरू ओली भन्दा पनि प्रचण्डतिर धेरै खनिएको देखिन्छ, यस्तो चाहिँ किन?
हजुर, मैले तपाईँलाई अघि नै भनिसकेको छु, विरोध व्यक्तिको होइन, नीति र नियतको विरोध हुन्छ। नीति र नियतको विरोध गर्न छोडिँदैन। अब हामी प्रचण्डको विरोधी हौँ, म स्पष्ट भन्छु, हामी पुष्पकमल दाहालको विरोधी होइनौँ, तर प्रचण्डको विरोधी चाहिँ हौँ। किनकि आज उहाँले चाहिँ जुन नेपाललाई झुटो सपना देखाएर म यो गर्छु ऊ गर्छु, नेपाललाई स्विजरल्यान्ड बनाउँछु, होइन सिङ्गापुर बनाउँछु भन्ने एउटा झुटो सपना देखाएर करोडौँ लाखौँ नेपालीहरूको चाहिँ एउटा करियर बर्बाद गरेर युद्धभूमिमा चाहिँ धेरै नेपालीहरूलाई चाहिँ होमाएर होइन आज 17,000 मान्छे मार्ने प्रचण्ड चाहिँ ती 17,000को हत्यारा हुन्, ती 17,000को प्रचण्ड अपराधी नै हुन्।
हजुर। अब चाहिँ जो युवाहरू हाम्रो सीमा मिचिरहँदा एकदम दुखी छन् धेरै जसो युवाहरू, तिनीहरूले चाहिँ आफ्नो ठाउँबाट सरकारलाई सहयोग गर्न चाहन्छन्, तिनीहरूले चाहिँ कसरी सरकारलाई सहयोग गर्न चाहलान्?
हजुर हजुर
तपाईँहरूको अभियानमा कसरी जोडेर तपाईँहरूलाई कसरी सहयोग गर्ने?
यस्तो छ, मैले हरेकचोटि के भन्दै गरेको छु भने केही वर्ष अघि भारतले चाहिँ नेपालमा नाकाबन्दी लगाउँदाखेरि पनि मैले विशेष गरी यही आवाजलाई बढी उठाएको थिएँ। तपाईँ आज ब्याक अफ इन्डिया भन्नुहुन्छ, फेसबुकमा ब्याक अफ इन्डिया भनेर पोस्ट गर्नुहुन्छ, तर तपाईँ आफै युवा भएर अहिले सिनेमा हलमा गएर मुभी हेर्नुभयो भने तपाईँ नेपाली मुभी हेर्नु हुँदैन, इन्डियन मुभी हेर्नुहुन्छ। तपाईँ आज भारतीय प्रोडक्टहरू बढी युज गर्दै हुनुहुन्छ, तपाईँलाई नेपाली प्रोडक्ट मन पर्दैन। कृपया यो नाटक बन्द गर्नुहोस्। यदि तपाईँले यही गरिरहने हो भने ब्याक अफ इन्डिया भनेर फेसबुकमा पोस्ट गर्ने, ब्याक अफ इन्डिया भनेर सडकमा कुर्लिने अधिकार तपाईँलाई छैन। सडकमा कुर्लिएर मात्र हुँदैन, परिवर्तन व्यवहारबाट गर्नुपर्छ, व्यवहारमा परिवर्तन उतार्नुहोस्। आज एउटा इन्डियन मुभीबाट मात्रै कम्तीमा पनि 10-12 करोड नेपालबाट भारत गइरहेको छ। यो पैसालाई त हामीले जोगाउन सक्छौँ। आज चाहिँ देशका सबै हलहरूमा, सबै सिनेमा हलहरूमा चाहिँ आज हामीले इन्डियन मुभीलाई चाहिँ बहिष्कार गरौँ, इन्डियन मुभीलाई ब्यान्ड गरौँ। आज सम्पूर्ण इन्डियन च्यानलहरूलाई चाहिँ ब्यान्ड गरौँ, सम्पूर्ण इन्डियन युट्युब च्यानलहरूलाई चाहिँ ब्यान्ड गरौँ। त्यो गर्दै गर्दा पनि नेपालबाट ठुलो धनराशि चाहिँ भारत जान रोकिन्छ। मैले त्यसैले भन्छु ब्याक अफ इन्डिया भनेर बोलेर केही पनि हुँदैन। यो कुरालाई चाहिँ व्यवहारमा उतार्न खोजौँ र यो हाम्रो लागि एउटा अपर्च्युनिटी हो। नाकाबन्दी पनि हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी थियो, त्यसलाई त हामीले चाहिँ एउटा अवसरको रूपमा लिन सकेनौँ, चुकायौँ। तर यो चोटि चाहिँ यसलाई अवसरको रूपमा लिगौँ, यो अवसरलाई नचुकाउँ, हामीले नगुमाउँ। किनकि आज फेरि हामी स्वावलम्बी हुने बेला चाहिँ आएको छ। आज हामीलाई फेरि स्वावलम्बी हुने चान्स हामीले पाएका छौँ। यसलाई चाहिँ आज हामीले अवसरको रूपमा चाहिँ सदुपयोग गर्न जरुरी छ। भारत विरुद्ध अभियान आजैबाट सञ्चालन गरौँ।
हाम्रो चाहिँ कस्तो खालको अवसर हुन सक्ला रे?
यसले के देखाउँछ भने भारतले हेपेको आज मात्र होइन र भारतले मिचेको लिपुलेख र कालापानी मात्र होइन।
हजुर
आज देशका विभिन्न भूभागमा चाहिँ भारतले निरन्तर सीमा मिचिरहेको छ, भारतले नेपाललाई हेपिरहेको छ र केही भारतीय सञ्चार माध्यमले चाहिँ लिपुलेख र कालापानी हाम्रै हो भन्ने जस्ता अभिव्यक्ति पनि दिएका छन्। म यो हुँदै गर्दा के भन्न चाहन्छु भने म मोदीजीलाई अनुरोध गर्न चाहन्छु, नेपाल सानो देश भनेर नहेप्नुहोस्, किनकि तपाईँको देशको रक्षा गर्ने, तपाईँको देश, तपाईँको भूमिको रक्षा गर्ने अधिकांश नेपाली आर्मीहरू नै छन्।
हजुर
नेपाल अलिकति नरम छ, आज नेपालको चाहिँ अलिकति कूटनैतिक सम्बन्ध अलिकति एकदम फितलो खालको छ, तर यदि तपाईँले त्यसलाई कमजोरीको रूपमा लिनुहुन्छ भने भारत नेपालकै कारणले सखाप हुनेछ, यो लेखेर राख्नुहोस्। म मोदीजीलाई अनुरोध गर्न चाहन्छु, आज चाहिँ पाकिस्तानसँग लडिरहेका, पाकिस्तानसँग चाहिँ तपाईँको भूमि रक्षा गरिरहेका वीर गोर्खाली सेनाहरूले तपाईँको भूमि छोडेर आज इन्डियन आर्मीबाट चाहिँ फिर्ता यदि आइदिने हो भने तपाईँको देशको हालत के हुन्छ, आज तपाईँले यो कुरा बुझ्न जरुरी छ।
हजुर।
म यो अनुरोध गर्न चाहन्छु।
हाम्रो देशको प्रधानमन्त्री लगायत जो मुख्य नेताहरू छन् तिनीहरूलाई चाहिँ हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म मिडिया मार्फत के भन्न चाहन्छु भने आज अझै पनि प्रधानमन्त्री श्रद्धेय केपी ओलीज्यूप्रति चाहिँ मेरो निकै ठुलो आश र भरोसा छ, किनकि पहिलो पटक केपी ओली प्रधानमन्त्री हुँदै गर्दा भारतले नाकाबन्दी लगाउँदै गर्दा जसरी उहाँले चाहिँ एउटा अडान देखाउनु भएको थियो, एउटा अडान लिनुभएको थियो, त्यो अडान फेरि फेरि एकचोटि चाहिँ लिने बेला आएको छ। म केपी ओलीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, केपी ओलीज्यू जसरी भारतले चाहिँ नाकाबन्दी लगाउँदै गर्दा एउटा अडान देखाउनु भएको थियो, बाघ गर्जे जसरी गर्जिनु भएको थियो, फेरि एकचोटि गर्जिने बेला आएको छ, एकचोटि गर्जिनुहोस्। यदि तपाईँले चाहनुहुन्छ भने सम्पूर्ण हामी 3 करोड नेपालीहरू चाहिँ भारत विरुद्ध लड्नको लागि तयार छौँ। तपाईँ फेरि एकचोटि चाहिँ भारत विरुद्ध साँच्चीकै लाग्ने बेला आएको छ, ननिदाउनुहोस्, अब निदाउने बेला छैन। म अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री ओलीज्यूलाई।
हाम्रो मिडियाबाट तपाईँले चाहिँ मोदीलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर
अहिले सामाजिक सञ्जालको युग छ, यो सजिलै मोदी प्रधानमन्त्री मोदीले पनि हेर्न सक्छ
हजुर, म अघि नै भनिसकेको छु, मैले प्रधानमन्त्री, हजुर हजुर, मैले प्रधानमन्त्री मोदीज्यूलाई चाहिँ के भन्न चाहन्छु भने Modiji, Nepal is a loyal country.
र भाषाको नि सहजता खोज्नुहुन्छ भने तपाईँले हिन्दीमा पनि भन्न सक्नुहुन्छ।
Most of the Nepalese people, we are loyal. But if you want to take the wrong advantage of Nepalese loyalty, remember, I want to give you challenge, I want to give you open challenge. We can destroy, we can completely destroy India. We have that power. We Nepali people, we could completely destroy your country. Because most of the Nepalese people, Nepalese army, they are securing the India. They are securing India. They are securing the Indian border from Pakistani army, Pakistani people. So be clear and remember, if we Nepali people, Nepali army, we do against you in your border, if we Nepali people and Nepali army, we do against you, we walk against you, then your country would totally be collapsed. Remember, it's challenge for you. म मोदीज्यूलाई यही भन्न चाहन्छु।
हजुर, हाम्रो कार्यक्रम अन्त्यमा आइसक्यौँ हामी कार्यक्रमको।
हजुर,
मैले केही सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने?
म सम्पूर्ण युवा साथीहरूलाई चाहिँ के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने आज जापान विकसित छ, आज अमेरिका विकसित छ, अस्ट्रेलिया विकसित छ। तपाईँ हामी सम्पूर्ण आज अमेरिका अस्ट्रेलिया जान चाहिँ तछाड मछाड गरिरहेका छौँ। तर एकचोटि इतिहास हेरौँ, एकचोटि इतिहास हेरौँ हामीले। जापान त्यतिकै जापान भएको छैन, अमेरिका त्यतिकै अमेरिका भएको छैन। कम्तीमा नि 20 वर्ष हरेक नागरिकले जापानमा श्रमदान गरेका छन् देशको लागि, देश बनाउनको लागि। त्यसरी आज जापान बनेको छ। हामी चाहिँ देशले मलाई केही पनि दिएन, देशले मलाई केही पनि गरेन भनेर भन्छौँ, तर देशलाई चाहिँ हामीले के गर्यौँ त नि? एकचोटि देशको समीक्षा होइन, आफ्नै आत्मसमीक्षा गरौँ, देशको लागि के गर्यौँ। आज 1-2 रुपियाँ, 1-2 लाख होइन, 152 अर्ब एनसेलले चाहिँ देशलाई ठग्दै गर्दा पनि तपाईँ हामीले एनसेलको सिम बहिष्कार गर्न तयार भएका छैनौँ। किन? एनसेलको सिमले सस्तो डाटा दिन्छ। हो, म के भन्न चाहन्छु भने आज भारतले हाम्रो सीमा मिचिरहेको छ, तर कोही पनि युवाहरू हामी बोल्न सकेका छैनौँ। किनकि धेरैलाई लाग्न सक्छ यसरी बोलेर केही पनि हुँदैन, देश रहिरहन्छ नरहे रहँदैन, केही पनि हुँदैन, आफू रहे हुन्छ। धेरै युवाहरूलाई आज यो लाग्न सक्छ। देशको माया कति हुन्छ भुटानमा, आज तिब्बतमा रहेका शरणार्थीहरूलाई, आज यो बौद्ध धेरै टाढा जानु पर्दैन, हामी आफ्नो देश गुमाउँदाको माया, देश गुमाउँदाको पीडा कति हुन्छ, धेरै टाढा जानु पर्दैन। त्यही बौद्धमा गएर तिब्बतका शरणार्थीहरूलाई, तिब्बतबाट आएका नागरिकलाई सोधौँ त देश गुमाउँदाको पीडा कति हुन्छ। आज नेपाल यसैको खतरामा छ। म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, आज देशले के दियो भन्दा पनि देशको लागि के गर्यौं, यो प्रश्न चाहिँ आफैलाई गर्न जरुरी छ। त्यसैले म सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आज म धेरै अगाडिदेखि चाहिँ मैले यो कुराहरू उठाइरहेको छु। आज टोटली हामीले एनसेलको सिमलाई बहिष्कार गर्न जरुरी छ। मैले यो कुरा आज फेरि दोहोऱ्याएँ, किन भने आज 152 अर्ब एनसेलले देशको नाममा ठगेको छ र अहिले भारतले विभिन्न ठाउँबाट सीमा मिच्दै गर्दा सम्पूर्ण युवाहरूले आज देशको लागि चाहिँ पहल गर्न जरुरी छ, देशको लागि लागौं। म सम्पूर्ण युवा साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, हजुरको चाहिँ यो कार्यक्रमले, अभियानले सफलता पाओस्, हाम्रो तपाईँहरूले शुभकामना।
हस्, हजुरलाई पनि धन्यवाद र हजुरको पनि निरन्तर सहयोगको अपेक्षामा छु।
हस्, धन्यवाद।